नमस्कार दर्शकवृन्द, नागरिक फाउन्डेसनको प्रस्तुति रहेको मीमांसा मन्थन कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म यमनाथ उपाध्याय। आज मीमांसा मन्थन कार्यक्रमको पहिलो भाग हो। यस कार्यक्रममा हामी समसामयिक विषय, घटना, विचार, सत्य तथ्य कुरा, तर्क वितर्क, नयाँ सोच, नयाँ चिन्तन लगायत समाजका विविध आयामहरूको बारेमा छलफल गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ युग निर्माण महिला समाज नेपालकी अध्यक्ष बिना वाग्ले।
नमस्कार।
उहाँले अङ्ग्रेजी साहित्यबाट स्नातकोत्तर र एमफिल गर्नुभएको छ। उहाँको पेसा प्राध्यापन रहेको छ। कार्यक्रममा स्वागत छ बिनाजी।
नमस्कार, धन्यवाद।
युग निर्माण शब्द आफैमा एउटा भारी शब्द हो।
हजुर।
शब्दको संयोजन कसरी गर्नुभयो र यसको अर्थलाई कसरी बुझ्न सकिन्छ?
अब युग निर्माण भनेर अब तपाईँलाई भारी जस्तो लाग्ला, हामी चाहिँ खै महिलाहरू नै सबै भारी बोक्दा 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 अब समाजले दिएको भारी, अब वातावरणको सबै भारी देख्दा देख्दा चाहिँ अब हामीलाई खासै भारी लाग्दैन। तपाईँले चाहिँ त्यसरी नसोचिदिनु होला होइन। हामी पनि अब सबै ठाउँमा महिला पुरुष बराबर भनेर धेरै अभियानहरू आइराख्दा देख्दाखेरि पनि हामी पनि एउटा महिलाहरू पनि एउटा अभियान लिएर अगाडि बढ्न सकिन्छ, त्यो सोचेर पनि हामीले चाहिँ युग निर्माण भनेर त्यसरी शब्द राखियो। पहिला चाहिँ युग निर्माण अभियान भनेर मात्रै थियो, अनि पछि चाहिँ हामीले चाहिँ महिलाहरू चाहिँ सक्रिय गराउन सकिन्छ कि भनेर महिलाहरूलाई पनि समेटौँ, महिलाहरू मात्रै समेटौँ भनेर हामीले संस्था दर्ता पनि गरे हो। त्यही भएर ठिकै छ, महिलाहरूले पनि अगाडि बढौँ, केही गरौँ भनेर चाहिँ हो।
यसको स्थापना कहिले भएको र कुन उद्देश्य लिएर यसको स्थापना गरिएको हो?
हामीले यो संस्था दर्ता गरेको चाहिँ 74 सालमा हो। 74 सालबाट यो 2 वर्षमा यति आइसक्दाखेरिको हामीले महिलाहरूको क्षेत्रमा धेरै कार्यक्रमहरू पनि गऱ्यौँ। महिलाहरूको लागि जस स्वरोजगार मूलक कार्यक्रमहरू लिएर अगाडि बढिरहेको छौँ हामी यसमा चाहिँ।
हजुर, युग निर्माण शब्दले समाजको चित्रणलाई प्रतिबिम्बित गरेको देखिन्छ। तपाईँहरूले कल्पना गर्नुभएको समाज कस्तो हो?
अब हामीले त जे होस् महिलाहरू अगाडि हरेक क्षेत्रमा अगाडि बढुन् भन्ने मात्रै हो है हाम्रो चाहिँ यो कल्पना गरेको। अब विशेष गरी चाहिँ राजनीति क्षेत्रमा पनि महिलाहरू आउन्, सांस्कृतिक क्षेत्रमा पनि महिलाहरू अगाडि बढुन्, शिक्षाको क्षेत्रमा पनि हरेक समाजमा भएका हरेक पाटामा महिलाहरू अगाडि बढुन् भनेर पनि हामीले चाहिँ यो कल्पना गरेको चाहिँ यसरी हो। त्यही भएर चाहिँ अब बिस्तारै हामीले चाहिँ सुरुवाती दिनहरूमा दुःखहरू पाए नै पनि यो संस्था दर्तादेखिका लिएर समस्या त त्यस्ता नै हुँदो रहेछन् होइन, तर गरे नै पनि अगाडि बढेपछिको जेमा पनि सकिँदो रहेछ भन्ने हिसाबले पनि हामीले गर्दै जाँदाखेरिको समस्या आउँदा आउँदै पनि हामी बिस्तारै गर्दै जाँदा सफल पनि भइयो, धेरै हदसम्म हामी सफल भयौँ।
हजुर हजुर, हाम्रो जस्तो पितृसत्तात्मक समाजमा युग निर्माण महिला समाज नेपाल भनेर नामाकरण गर्नुभएको छ। महाकाली, महादुर्गा, महासरस्वती बनेर युगको पुनर्जागरणको एउटा सन्देश दिन खोज्नुभएको हो भनेर मैले बुझेँ भने सान्दर्भिक होला कसरी?
त्यो पनि छ, हेर्नुहोस् है, पऱ्यो भने हामी किन नगर्ने, गर्ने नि पऱ्यो भने। सकभर त्यस्तो वातावरण नआओस्, सामान्य रूपमै अब त्यो झैझगडा लडेर काटमार गरेर जानु नपरोस्, तर पऱ्यो भने हामी पनि पछाडि छैनौँ है। हामी चाहिँ त्यो गान्धीवाद जस्तो खालको होइन नि फेरि, हामी अहिलेको महिलाहरूलाई त्यस्तो नसोच्नु होला नि फेरि, हामी त्यो त गान्धी एउटा गालामा यता पिट्यो भने अर्को गाला थाप्ने खालको हामी त्यस्तो छैनौँ। अब चाहिँ लडेर हुन्छ कि डटेर हुन्छ कि जसरी पनि हामी गर्ने भनेर युग निर्माण त्यसै हुँदैन क्या। युग निर्माण बन्न हुनको लागि पनि त्यसै नलडिकन चाहिँ त्यसै अधिकार चाहिँ ला भनेर कसैले देला जस्तो लाग्दैन। त्यही भएर हामी अधिकार आफैले पनि नदियो भने हामी खोसेर लिने खालको मान्छेमा पर्ने भएको पनि यो हाम्रो चाहिँ यो अभियान त्यसरी नै हामी अगाडि बढाइरहेको छौँ है।
आज हेर्नुभयो भने तपाईँले नेपालको परिप्रेक्ष्यमा हेर्नुभयो भने नेपाली समाजमा महिलालाई आज पनि घरभित्र मात्रै सीमित राख्ने चलन छ।
छ।
अझ तपाईँ दूर दराजमा जानुभयो, गाउँघरतिर, अझ पहाडतिर जानुभयो भने महिलाहरूले शिक्षा पनि प्राप्त गर्न सकिसकेका छैनन्, प्राप्त गरिरहेका छैनन्।
छैन छैन।
त्यो अवस्थामा युग निर्माण भनेर जुन एउटा तपाईँहरूले अभियान लिएर हिँड्नुभएको छ, जब नेपालको एउटा महिलाहरूलाई नै तपाईँहरूले अगाडि बढाउन सक्नु भएको छैन, एउटा यहीँ नेपालमा हेरियो पनि सहरी महिला र गाउँघरमा रहेको महिलाहरूबिच तुलनात्मक रूपमा धेरै नै फरक रहेको छ।
हजुर। छ।
यो अवस्थामा युग निर्माण कसरी गर्न सक्नुहुन्छ तपाईँहरूले?
अब हामी युग निर्माण भनेर काठमाडौँमा बसेर यहाँभित्र टेबलमा बसेर गफ गरेर हुने खालको युग निर्माण त होइन। समस्याको पहिचान त जहाँ पनि हुन त पर्यो नि। अब तपाईँले भने जस्तै गाउँका दूर दराजतिरकाहरूको पनि समस्याहरू त छन्। अब त्यसैलाई पनि हामी चाहिँ त्यही हो हाम्रो चाहिँ मूल उद्देश्य, हामीले चाहिँ अनुसन्धान नै गरौँ न त। अनुसन्धान गर्दै जाँदाखेरिको हामी अब नेपालको धेरै भूभागहरू पनि घुमियो होइन। त्यसरी घुम्दाखेरिको महिलाहरूको अवस्था देखियो, जहाँ पनि उस्तै नै समस्या नै महिला भन्ने बित्तिकै महिला शब्दको अब समान अर्थ नै समस्या, त्यसरी पनि देखिँदाखेरिको पनि अब सानो एउटाबाट सुरु गरौँ, सानो इकाइबाट सुरु गर्दै जाँदा हामी कसरी सफल नहौँला त? सुरुवातै नगर्नु छुट्टै कुरा, सुरुवात गरेपछिको त अगाडि त बढेला नि त। अहिले एकजनाको कदम छ, बिस्तारै जाँदै जाँदै धेरैजना हामी सहयात्री हुँदै गइएला भन्ने हिसाबले पनि त्यही हो। हामी त्यही भएर चाहिँ हाम्रो तपाईँलाई सुन्दा नि अचम्म लाग्ला, हामी स्वरोजगारमूलक कार्यक्रमहरू लिएर अगाडि बसेका छौँ क्या। अब अरू अरूको कार्यक्रमहरू तपाईँले देख्नुभयो भने चाहिँ सबैजना चाहिँ ए एनजिओ हो, कार्यक्रम गर्ने, पैसा कसरी आउँछ, के गर्छ, खाने भन्ने लाग्ला। हामी चाहिँ ट्रेनिङ दिन जाँदाखेरिको पनि त्यहीका मान्छे अगाडि बढुन् भनेर त्यही ठाउँको मान्छेलाई एकजनालाई चाहिँ अगाडि बढाएर चाहिँ उनीहरूले नै ट्रेनिङ दिने, त्यही ठाउँमा होस् भनेर चाहिँ हाम्रो चाहिँ त्यस्तो खालको अभियान लिएर अगाडि बढिरहेको छौँ क्या हामी।
हजुर, समाजमा हरेक तह र तब्कामा पुरुषहरू हावी रहेको देखिन्छ अहिले पनि। पुरुषहरूले नेतृत्व गरेको समाजमा महिलाहरूले युग निर्माण गर्न सक्छन् भन्ने आधारहरू के छन् त?
अब आधारहरू त यही हो भनेर तोक्नुभन्दा पनि आधारहरूलाई पनि हामीले चाहिँ बिस्तारै बढाउँदै लग्ने नि। पहिलो कुरा त स्वरोजगार हुने बित्तिकै आधार, बलियो आधार बन्ने पक्ष नै त्यही देख्छु कि म। अनि उनीहरूलाई अलिकति आफ्नो हातमा पैसा हुनुभए चाहिँ जसले पनि यो बुझेकै कुरा हो नि, मान्छेको आफ्नो हातमा पैसा छ, आफूले कमाएपछिको अलिकति मान्छे अलिकति आफूमा पनि हिम्मत बढ्ने पनि देखिन्छ नि त। त्यो भएर पनि आधार देख्दाखेरि म चाहिँ स्वरोजगार नै देख्छु है, मान्छे अलिकति रोजगार हुने बित्तिकै मान्छेमा चाहिँ त्यसरी आधार बढ्दो रहेछ मैले देखेको।
अहिले पछिल्लो समयमा तपाईँ पूर्वदेखि पश्चिमसम्म भ्रमण पनि गरेर आउनुभयो युग निर्माण महिला समाज नेपालको कार्यक्रमको सिलसिलामा। त्यहाँ पूर्वदेखि पश्चिमसम्म सरसर्ती हेर्दाखेरि महिलाहरूको अवस्था कस्तो देख्नुभयो तपाईँले?
अब विशेष गरी चाहिँ हामी यो पहाडी इलाका अलिक गएको छैन, हामी चाहिँ तराईमै धेरै ठाउँमा जाँदाखेरिको तराईका समस्या छुट्टै, पहाडतिरका समस्या छुट्टै, अझ हिमाली क्षेत्रतिरका छुट्टै। कम्तीमा पनि तराईमा चाहिँ अलि पहाडीहरू हेर्दाखेरिको चाहिँ अलिकति महिलाहरूमा चाहिँ सचेतना पनि रहेछ। अब स्वास्थ्यका हिसाबले, सरसफाइका हिसाबलेदेखि लिएर रोजगारीका हिसाबले पनि महिलाहरू अलिकति सक्षम पनि देखियो है, त्यो पनि देखियो।
हजुर
तर पहाडी इलाकामा चाहिँ हामी खासै अलि एक दुईवटा पहाडलाई चाहिँ पहाड मान्न मिलेन नि त, त्यो भएर चाहिँ पहाडी इलाका चाहिँ अझै पनि मैले राम्ररी बुझिसकेको छैन।
हजुर।
नत्र तराईमा चाहिँ महिलाहरूको अवस्था तुलनात्मक रूपमा है अलिकति चाहिँ राम्रो देखियो। त्यही पनि उनीहरूलाई चाहिँ छ अझै पनि अशिक्षा त तराईमाहरूमा पनि रहेछ।
तराईको ठाउँहरूमा जानुभयो भने आज घरभित्र मात्रै सीमित राख्ने जुन प्रवृत्ति देखिएको छ, यसलाई तपाईँहरूले कसरी तोड्न सक्नुहुन्छ, कसरी चिरफार गर्न सक्नुहुन्छ?
अब घरभित्रलाई चाहिँ निस्किने वातावरण बनाइदिने हो क्या हामीले चाहिँ। अब मान्छेलाई घिसारेर बाहिर लिएर आउनुभन्दा पनि उनीहरू घरभन्दा बाहिर कसरी आउन सक्छन् भने सबभन्दा पहिला हामीले सबैजनाले बुझेकै कुरा हो नि, शिक्षा नै होइन। सबैजना यो समस्या तोडेर बाहिर निस्किनु भनेको शिक्षा नै हो। जबसम्म मान्छे शिक्षित हुँदैन अनि शिक्षाले मान्छेलाई बनाउने स्वरोजगार बनाउँछ क्या शिक्षाले। बल्ल शिक्षाको वातावरण पायो भने बल्ल मान्छे अलिकति पढेपछिको चेतना बढ्छ, चेतना बढ्दै गएपछि ए मैले पनि कमाउनु पर्ने रहेछ, मैले कमाएपछिको म त आत्मनिर्भर भइहाल्छु भन्ने चाहिँ यो भएको भएर चाहिँ मैले चाहिँ अब तपाईँले त्यसरी भन्नुभयो, मैले पहाडमा पनि म राम्ररी तपाईँले गरे जस्तो अध्ययन अलिक गर्न पाइनँ होइन। पहाडमा चाहिँ मैले अलिकति नबुझिसकेको भएर तराईकोलाई चाहिँ त्यो घरभित्र बसेकोहरूलाई चाहिँ त्यही शिक्षा नै भएर अलिकति शिक्षाको क्षेत्रमा अलिकति बाटो देखाउने हो भने मलाई लाग्छ उनीहरू नै अगाडि घर तोडेर समस्या समाजलाई अलिकति भए पनि अगाडि बढ्न सक्छन् कि।
युग निर्माण महिला समाज नेपालले विशेष गरी महिलालाई नै फोकस गरेर कार्यक्रमहरू बनाउँदो रहेछ।
हजुर,
विशेष गरी तपाईँहरूले के के स्वरोजगार कार्यक्रमहरू बनाउनु भएको छ र अहिलेसम्म के के गर्नुभयो?
तपाईँलाई त त्यो अचम्म लाग्ला, मैले अघिदेखि कुरा उठाइरहेको पोतेबाट चाहिँ स्वरोजगार बनाउन सकिँदो रहेछ। तपाईँ घरमा 2 घन्टा कुरा काटेर बस्ने 2 घन्टामा चाहिँ अनि तपाईँ 9-10 हजार कमाउन सक्नुहुँदो रहेछ 2 घन्टा दियो भने पोतेमा। अनि त्यस्तै अर्को चाहिँ छ हामी अचार बनाउने ट्रेनिङ पनि हो। अचार बनाउनलाई पनि अब नेपाली कुनै महिलालाई अचारको बनाउनलाई केही समस्या ट्रेनिङ दिनुपर्छ जस्तै लाग्दैन क्या मलाई। तर उहाँहरूले घरमा बनाएर राखेको 2 सिसी अचारले चाहिँ उनीहरू स्वरोजगार बन्न सक्छन् भन्ने चाहिँ उनीहरूले धेरै ठाउँमा नबुझे देख्यो कि।
हजुर
अनि यो अनि अचार मात्र पनि भन्न परेन, तपाईँको त्यो नम्किनहरू पनि बनाइन्छ ठाउँ अनुसारले, आफ्नो स्थानीय मौलिक जे जे पनि बनाइन्छ, धेरै टाढा पनि जानु पर्दैन। अब गुन्द्रुकमा चाइना र गुन्द्रुक र मसुरा चाइनाबाट आइरहेछ भने यत्रो समाचार आइरहेछ होइन, घरमै कुहिएर गएको गुन्द्रुकहरूलाई नै अलिकति व्यवस्थित गर्ने हो भने पनि त महिलाहरू त ल हेर्नुहोस् त कसरी स्वरोजगार बन्न सकिन्छ।
हजुर
हामीले चाहिँ यहाँ देख्दाखेरिको चाहिँ ल जागिरै खानुपर्छ, जागिरै खानुपर्छ अनि बल्ल स्वरोजगार भइन्छ भन्छन्, तर अलि यो धेरैले नबुझेर देखिन्छ। महिला मात्र नै भन्दिनँ कि अब महिलाको कार्यक्रम भयो भन्दैमा पुरुषलाई चाहिँ यो पछाडि नै छोडेको होइन, पुरुषहरूले वातावरण अलिक बनाइदिएका छैनन् क्या, त्यस्तो पनि छ।
हजुर। हजुरले मौलिकताको कुरा पनि उठाउनुभयो, हो त्यस्तै मौलिक रूपमै हामीले अहिले यो पोतेको कुरा पनि उठाउनुभयो।
हो।
ल, महिला दिदीबहिनीहरूले पोतेको ट्रेनिङ पाइसकेपछि उहाँहरूले पोते उत्पादन गर्न सुरु गर्नुभयो, तर बजार व्यवस्थापन कसरी गर्ने, अहिलेको आधुनिक समयलाई हेर्नुभयो भने त युवा युवतीहरू नै अहिले पश्चिमातिर ढल्किरहेको अवस्थामा के पोतेले पुनर्जागरण ल्याउन सक्छ त?
सकिन्छ, यो त तपाईँले सकिन्छ। तपाईँ जति नै मोडर्न भए नै पनि एउटा पोतेको डोरो नलाउने मान्छे तपाईँ अब त्यो पुरानो प्राचीन स्टाइलको भन्न थाल्नु हो भने त नहोला, तर डिजाइन दिन सक्यो भने चाहिँ छ। पोतेमा अहिले पनि तपाईँको लाखौँको होइन करोडौँको व्यापार छ। तपाईँको मार्केट भनेको त अब अमेरिका, युएसएतिर, जापानतिर पोते लाउँछन् जस्तो मलाई लाग्दैन, होइन?
हजुर हजुर हजुर
अनि लाउने भनेको त यहाँ हाम्रो यहीँकै कि त इन्डियाकाले लाउलान् कि त नेपालकाले लाउलान्। इन्डियाको पनि कमै देख्नुहुन्छ होला, लाउने भनेका पुरानो यहाँ पोते लाउने भनेको नेपालकै हो। विशेष गरी यो विवाहितहरूले त जस्तै लाउँदिनँ गर्दिनँ भने जति नै पाश्चात्य जगतमा ढल्किए नै पनि एउटा यो पोते लाउने, टिका लाउने र सिन्दुर लाउने त जति पनि छ नेपालमा छ। त्यही भएर मार्केट चाहिँ तपाईँले त्यस्तो यो उद्यमशीलताको कुरा गर्दाखेरिको चाहिँ यहाँ चाहिँ छ है, यो चाहिँ मैले मान्छु छ।
हजुर। त्यसो अलिकति बहसलाई अर्को पाटोबाट पनि हेरौँ।
ठिकै छ।
राजनीतिमा पनि महिलाहरूको न्यून उपस्थिति रहेको छ।
हजुर।
आज तपाईँले हेर्नुभयो भने यौन हिंसा, बलात्कारका घटना, यहाँसम्म कि नाबालिकाहरूलाई बलात्कार गरी हत्या समेत गरिएको अवस्था रहेको छ। समाजमा अपराधीहरू ढुक्कसँग छाती फुलाएर हिँडिरहेका छन्, उनीहरूलाई कुनै कानुनको डर पनि छैन। त्यो अवस्थामा, यस्तो जघन्य अपराध गरिरहेको अवस्थामा युग निर्माण महिला समाज नेपालले के कस्तो कार्यहरू गरिरहेको छ, कसरी आवाज उठाइरहेको छ?
अब हामीले त फर्स्टमा यो समस्या आउँदाखेरिको, किनभने म आफू पनि महिलै भएको हिसाबले पनि मैले पनि त्यस्तो समस्या फेस नगरेको मैले पनि होइन, मलाई पनि त्यस्ता नपरेका कसैलाई पनि छैन। तपाईँले कसैलाई अलिक नराम्रो नजरले हेर्ने बित्तिकै त्यो पनि एउटा त शोषणै हो नि, त्यो त हरेकलाई परेको छ हेर्नु है।
हजुर
अब त्यही भएर चाहिँ हामी चाहिँ कसरी यसबाट महिलाहरूलाई अलिकति सुरक्षित राख्न सकिन्छ भन्दाखेरि पनि त्यो पनि आत्मनिर्भर कसरी बन्न सकिन्छ भन्ने खालको हामीले यो पनि प्रशिक्षणहरू पनि गऱ्यौँ। यसको लागि चाहिँ हामीले चाहिँ सेल्फ डिफेन्सको कार्यक्रमहरू पनि राख्यौँ होइन। राम्ररी महिलाहरूलाई एउटा मेसेज पनि गयो है, सकिँदो रहेछ, महिलाहरूले अलिकति चाह्यो भनेदेखिको आत्मनिर्भर बन्न पनि सकिँदो रहेछ, त्यसले पनि धेरै हदसम्म महिलाहरूलाई यो शोषणबाट बचाउनलाई पनि सहयोग गर्दो रहेछ भनेर हामीले अघिल्लो वर्ष चाहिँ आत्मरक्षाको कार्यक्रमहरू पनि गऱ्यौँ।
हजुर
त्यसबाट पनि अब कतिसम्म गऱ्यो भने हामीले युट्युबमा भिडियोहरू बनाएर पनि धेरै ठाउँमा चाहिँ मान्छेहरूले चाहिँ यो धेरै हदसम्म काम लाग्दो रहेछ पनि भन्नुभएको भएर महिलाहरूलाई सुरक्षित राख्नको लागि यो चाहिँ एउटा हामीले सानो प्रयास हो होइन।
हजुर
बिस्तारै यो त बढाउन सक्यो भने त महिलाहरूलाई सुरक्षित गर्नको लागि त छ, सकिन्छ, हामीले गरेछौँ
हजुर। तर तपाईँहरूलाई एउटा आरोप पनि लागेको छ, तपाईँहरू सहर केन्द्रित मात्रै हुनुभएको छ भन्ने एउटा आरोप लागेको छ, यसलाई कसरी खण्डन गर्नुहुन्छ तपाईँहरूले?
भन्नुहोस्। त्यस्तो खालको त होइन, तपाईँको सहर केन्द्रित भनेर त्यसरी नभन्नुहोस्। हामी अस्ति भर्खरको कुरा हो, दाङबाट एकजना, बिजौरीबाट एकजना बहिनीले फोन पनि गर्नुभएको थियो, मेरो चाहिँ कागती खेती छ, श्रीमानले कागती खेती राम्रै गर्नुभएको छ, यहाँ कागती चाहिँ त्यसै खेर गइरहेछ, अनि म पनि घुमेर नै आएको थिएँ होइन, अनि कागती खेर पनि गइरहेछ, के गर्ने होला त भन्नु भन्दाखेरिको मैले त्यहाँ गएको बेलामा उहाँहरूलाई चाहिँ कागतीको त अचार हाल्यो भने त त्यही धेरै नै गर्नु पर्दैन है, तपाईँहरूले 10वटा सिसीमा बनाउनुहोस्, उसलाई 10 रुपियाँमा बेच्नुहोस्, उसलाई 10 रुपियाँमा बेच्नुहोस्, आफ्नै वरपर नै बेच्नुहोस् भनेर भन्दाखेरिको उहाँहरूले त्यसरी सुरु गरेको अहिले होइन हामी यत्रो अचार हालेको कहाँ 10 रुपियाँमा किन्छौँ, 100-100 रुपियाँमा हामी किन्छौँ भनेर हामी नगरेको छैन क्या। तपाईँहरू चाहिँ यो सहर केन्द्रित नबन्नु होला। अब यहाँ काठमाडौँमा बसेर एउटा अभियान चलाइयो भनेर होइन, हाम्रो त समग्र नेपाललाई नै लक्षित गरेका छौँ। विदेशीहरूलाई पनि हामी त यो महिला जागरण त विदेशीहरूलाई त सिकाउनु जरुरी छ।
हजुर
त्यही भएर देश यहीँ हामी त काठमाडौँमा केन्द्रित छैनौँ है।
हजुर। हजुरले युग निर्माण भनेर एउटा गहन शब्दहरूलाई जोडेर संयोजन गरेर जुन संस्था दर्ता गर्नुभएको छ, यसको लक्ष्य पनि पक्कै पनि एउटा युगको निर्माण गर्ने नै होला। त्यसको लागि तपाईँहरूसँग स्पष्ट आधारहरू के के छ? तपाईँहरूले कसरी नेपाललाई नेपाल केन्द्रित बनाएर युग निर्माण गर्न सक्छौँ भन्ने आशा कसरी लिनुभएको छ, कसरी कार्य गरिराख्नु भएको छ?
अब राज्य सञ्चालनका विविध पाटा हुन्छन् है, तपाईँ मान्नुहुन्छ नि, हरेक क्षेत्रमा छन्, शिक्षा स्वास्थ्य यताउता गर्दै पनि एउटा राजनीति पनि पाटो हो नि।
हजुर हजुर हजुर।
जबसम्म महिला राजनीतिमा आउँदैनन्, जबसम्म महिलाले राजनीति गर्दैनन्, तबसम्म चाहिँ केही होला जस्तो मलाई लाग्दै लाग्दैन। अनि अब राजनीति त गर्ने भनेको छ, अनि फेरि त्यो अघि तपाईँले कुरा निकाल्नुभयो, कति नै प्रतिशत छन् त राजनीतिमा आउनेहरू पनि होइन।
तर महिला त सक्रिय रूपमा राजनीतिमा देखिन्न, आरक्षणको रूपमा मात्रै त्यसरी लिएको छ।
त्यही त आरक्षण पनि नभन्नु, महिलाहरू त राजनीतिमा आएका नि होइन, ल्याइएका छन् क्या। तपाईँ इतिहास हेर्नु हो भने, नेपालको इतिहास हेर्नु भने आएका होइन, आउँछु भनेर गर्ने त तपाईँ गर्नु हो भने, हातमा गर्नु हो भने 10जना पुग्छ पुग्दैन, आफै गर्छु भनेर आउनेहरू उनीहरूलाई के कस्ता बाटा भए थाहा भएन।
हजुर हजुर
त्यही पनि राज्यको अलि उच्च स्तरकोमा त को पुगेछ ल्याइएका भन्दा बाहेक अरू त पुगेको छैनन्, ल्याइएका भन्दा पनि थोपरेर ल तँ यो भन्ने बाहेक त पुगेको छैनन्।
हजुर
त्यही भएर चाहिँ हाम्रो चाहिँ तपाईँले आधार आधार भनेर सोधिरहनु भएको छ। हामी चाहिँ जबसम्म महिलाहरू राजनीति गर्ने वातावरण भएर राजनीतिको लागि उत्रिँदैनन् तबसम्म चाहिँ मैले देख्दिनँ है। त्यही भएर चाहिँ राजनीति पनि एउटा त मुख्य आधारै हो, राजनीति गर्नै पर्छ महिला।
अहिले नेपालको राष्ट्र प्रमुख महामहिम राष्ट्रपति महिला नै हुनुहुन्छ। उहाँ महिला हुँदाखेरि तपाईँहरूले जुन अभियान लिएर हिँड्नुभएको छ यसमा कतिको सहजता मिलेको छ अथवा केही सहकार्य भएको छ वा छैन, कस्तो अप्ठ्याराहरू आइपुगेका छन्, चुनौतीहरू के के छन्?
सहकार्य त हामीले खासै आफैले व्यक्तिगत रूपमा यसरी पहल गरिसकेका छैनौँ संस्थाले, तर हामीले लग्यौँ भने, अभियानहरू लग्यौँ भने उहाँले सहयोग नगर्नु होला जस्तो चाहिँ मलाई लाग्दैन। अब राष्ट्रपति नै हुनुहुन्छ, उहाँले चाहिँ अब आउनुहोस् महिलाहरू आउनुहोस् भनेर आउला कि त हामी जान चाहिँ पऱ्यो नि त, नजाने राष्ट्रपतिले केही गर्दैन भनेर भन्न थाल्यो भने त सहकार्य हुँदैन। तर उहाँले चाहिँ आउनुहोस् भनेर भनेको वातावरणमा हामी जान सक्यो भने त छ, राष्ट्रपति भइकन हुँदै नआउनु भन्दा भएको मान्छेमा त केही न केही सहयोग त हुन्छ।
अन्त्यमा नेपाली जनतालाई के भन्नु छ कि?
अब हामी त म त जहिले पनि भन्ने भनेको महिलाहरूको लागि चाहिँ यो चार कुना, घरको चार कुनाभित्र सीमित नराखिदिनुहोस्, महिलाहरूलाई पनि बाहिर निस्किने वातावरण बनाइदिनु, महिलाहरूलाई पनि घर पनि सम्हाल्न सक्छन्, बाहिर गयो भने बाहिर पनि सम्हाल्न सक्छन्, वातावरण चाहिँ बनाइदिनु पर्यो यो भनेर चाहिँ म सबैजनालाई चाहिँ आह्वान गर्न चाहन्छु। अब आज कार्यक्रममा बोलाइदिनु भयो, यसको लागि पनि धन्यवाद पनि दिन चाहन्छु। अब हाम्रो यत्रो अभियानमा हुँदा हुँदै पनि अब यसरी आज आएर यसरी कुरा गर्न पाउँदा पनि खुसी पनि लागेको छ होइन, धन्यवाद पनि दिन चाहन्छु।
हजुर, हस्। आज हामी युग निर्माण महिला समाज नेपालकी अध्यक्ष बिना वाग्लेसँग साक्षात्कार गऱ्यौँ। आजलाई छुट्याइएको निर्धारित समय सकिएको छ। हेर्दै गर्नुहोला रिक टिभी नेपाल। नमस्कार।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।